गाउँघरको स्टाइलमा आलु र सिमीको तरकारी। हेलो नमस्ते, म हो विष्णु। विष्णुको भान्सामा आज आलु र सिमीको तरकारी बन्दैछ। हाम्रो आमाहरूले बनाउने तरिकाले मैले आलु र सिमीको तरकारी बनाउँदैछु। हजुरहरूले हेरेर साथ दिनुहोला, यस्तो मिठो हुन्छ। आलु सिमीको तरकारी पकाउनको लागि असन बजारको रपाली किचन वेयरबाट मैले भाँडाहरू किनेर ल्याएको छु। यहाँ राम्रो सस्तो र सुपथ मूल्यमा भाँडाहरू पाइन्छ। हजुरहरू पनि एकचोटि जानुहोला। किचनमा चाहिने सम्पूर्ण सामग्रीहरू यहाँ पाइन्छ। हाम्रो किचनमा चाहिने सम्पूर्ण सामग्रीहरू एउटै पसलमा पाइन्छ।
पसलको नाम भन्नु त।
रब्बानी किचन वेयर।
ल, पसलको नाम पनि म।
यहाँ पानीका बोतलहरू, तातो चिसो राख्ने सम्पूर्ण सामग्रीहरू पाइन्छ। एउटै छतमुनि सबै सामग्रीहरू पाइन्छ। एकपटक सेवाको मौका दिनुहोला। मैले पनि एउटा प्यान ल्याएर तरकारी बनाउन जाँदैछु। मैले ल्याएको प्यान कस्तो छ साथीहरू, हेरेर कमेन्ट गरिदिनु होला। मलाई त असाध्यै मन परेर मैले यो प्यान ल्याएर आएको छु र तरकारी पकाउन जाँदैछु। इन्डक्सन र ग्यासमा दुवैमा प्रयोग हुने मैले एउटा प्यान ल्याएको छु। यसमा मैले आलु र सिमीको तरकारी बनाउन जाँदैछु। सर्वप्रथम त आलु र सिमीको तरकारी बनाउनका लागि मैले शुद्ध तोरीको तेल लिएको छु। कराई तातिसकेपछि मैले तेल राखेको छु। तेललाई पनि बेसरी तताउनु पर्छ। बेसरी तातिसकेपछि मैले 5 फुरन फुराएको छु। जिरा, मेथी, ज्वानोहरू मिसाएर 5 फुरन बनाएर त्यसमा फुराएको छु र यसरी मैले तरकारी बनाउन जाँदैछु। गाउँघरमा आमाहरूले बनाएको तरकारीको स्वाद कहिले पनि भुल्न सकिँदैन। त्यही स्वाद नै मैले लिएर आलु र सिमीको तरकारी बनाउन जाँदैछु। त्यसपछि मैले प्याज फुराइराखेको छु। एक कचौरा प्याज मैले काटेर राखेको थिएँ मसिनो गरेर, त्यो प्याज नै मैले त्यसमा फुराइराखेको छु। प्याजलाई हल्का ब्राउन कलर नहुँदासम्म फुराउने। फुराइसकेपछि मैले त्यसमा लसुन अदुवाको पेस्ट राखेको छु। यसरी राख्दा यो स्वादिष्ट र मिठो हुन्छ। गाउँघरमा आमाहरूले पनि सिलौटोमा पिसेर लसुन र अदुवाको पेस्ट राख्नुहुन्थ्यो, कस्तो मिठो हुन्थ्यो। मैले पनि त्यसै गरेर राखेको छु। यसरी मसलालाई अलि बेरसम्म पकाउनु पर्छ र मसलाबाट तेल निस्किँदासम्म पकाउनु पर्छ। यसरी पकाउँदाखेरि मसला पाकेको हुन्छ र स्वादिष्ट हुन्छ। आवश्यकता मात्रामा आफ्नो स्वाद अनुसारको मैले नुन पनि राखेको छु अनि आवश्यक मात्रामा बेसार पनि मैले त्यसैमा राखेको छु। यसरी राखेर सम्पूर्ण मिश्रणहरूलाई चलाई चलाई मजाले पकाउँदैछु। यसरी पकाएको कति स्वादिष्ट र मिठो तरकारी बन्छ है। हाम्रा आमाहरूले यसरी नै बनाउनुहुन्थ्यो, त्यही नै देखेर मैले पनि आज आलु र सिमीको तरकारी यसरी बनाइरहेको छु। र मैले पनि गोलभेडा काटेर राखेको थिएँ, त्यो गोलभेडा मैले त्यही मसलामा राखेर पकाउँदैछु। गोलभेडालाई एकछिन चलाउने र त्यसलाई छोपेर 2-3 मिनटसम्म छोपेर पकाउनु पर्छ र गोलभेडा पाकेको हुन्छ, त्यही भएर मैले छोपेर पकाएको छु। अब त्यसपछि एकछिन चलाउने, चलाइसकेपछि अब यो गोलभेडा मसलाहरू सबै सम्पूर्ण पाकिसकेको हुन्छ, स्वादिष्ट भएको हुन्छ। त्यसैले त्यो मसलामा मैले आलु राखेको छु। आलु राखेर चलाएर मजाले एकछिनसम्म 2-3 मिनटसम्म आलुलाई मसलामा पकाउनु पर्छ। यसरी पकाइसकेपछि स्वादिष्ट हुन थाल्छ है। त्यसरी पकाइसकेपछि मैले धोएर राखेर सफा गरेको सिमी छ, सिमी पनि मैले त्यसैमा राखेर पकाउँदैछु। हाम्रो आमाहरूले यसरी नै पकाउनुहुन्थ्यो पहिला, अनि त्यही नै देखेर मैले यो आलु र सिमीको तरकारी यसरी नै पकाइरहेको छु। यसलाई एकछिन चलाएर मजाले चलाउनु पर्छ। सबै सम्पूर्ण सामग्रीहरू मसलाहरू तरकारीमा मिसिने गरेर चलाउनु पर्छ। मैले चलाइरहेको छु। यसरी चलाइराख्यो भने यो राम्ररी पाक्छ र हामीले 2-3 मिनटको लागि यसलाई छोपेर राखिदिनु पर्छ। मिडियम आगो गरेर यसलाई पकाउने र 2-3 मिनट भएपछि फेरि यसलाई चलाउनु पर्छ, होइन भने पिँधमा लाग्न सक्छ, जल्न सक्छ। त्यही भएर 2-3 मिनटमा मैले फेरि चलाएको छु। यसरी चलाउँदै सानो मिडियम आगोमा पकाउँदै गर्नुपर्छ।
जति राम्ररी पाक्यो उति मिठो स्वाद आउँछ, त्यही भएर राम्ररी पकाउनु पर्छ। सम्पूर्ण साथीहरूलाई आमाको स्वादको तरकारीको याद आएको होला है, त्यसैले मैले यो बनाएर राखेको छु। हेरेर साथ दिनुहोला। यसरी बिस्तारै चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्नुपर्छ। अनि यसरी पकाइसकेपछि त्यो तरकारीमा आफै आएको पानी हुन्छ नि, त्यो सुक्न दिनुपर्छ। त्यो सुकिसकेपछि तरकारी अति मिठो स्वादिष्ट र आमाहरूले बनाएको स्वादमा यो तरकारी तयार हुन्छ। यसरी बनाउनु पर्छ भनेर मैले यो भिडियो राखेको छु। 4-5 मिनटमा आमाको स्वाद अनुसारको सिमी र आलुको तरकारी यस्तो मिठो हेर्दा खाउँ खाउँ लाग्ने गरेर पाकिसकेको छ। हेर्नुहोस् न कस्तो मिठो खाउँ खाउँ गर्ने आकर्षण खाना पाकिसकेको छ। यसरी खाँदाखेरि हेल्दी र पोषणयुक्त खाना हुन्छ यो तरकारी। त्यसैले मैले यो बनाएको छु, हजुरहरू पनि बनाएर खानुहोला। हस्त, धन्यवाद।